सिंह राशि, तयार हुनुहोस्। यो विश्लेषण 2026 को हो। एउटा यस्तो वर्ष जसले तपाईलाई सिंहासनमा बसाउने वाचा गर्छ। आउनुहोस्, तपाईको सार्वभौम उदयको कथा अब सुरु गरौं। 2026 यो केवल पात्रको एउटा पाना मात्रै होइन। के यो तपाईको भाग्य खुल्ने वर्ष हो वा तपाईको जीवनको सबैभन्दा ठूलो परीक्षा हो? यही प्रश्नले 2026 को पुरै कथा बताउँछ। यो वर्षले तपाईलाई स्पटलाइटमा त ल्याउँछ, तर एउटा शर्तमा। 2026 तपाईको लागि मान्यता र जिम्मेवारीको वर्ष हो। मतलब ब्रह्माण्डले तपाईलाई नेतृत्वको मञ्च त दिनेछ, तर एउटा प्रश्न सोध्नेछ, के तपाई त्यो शक्तिको जिम्मेवारी उठाउन साँच्चै तयार हुनुहुन्छ? यो वर्ष तपाईको जन्मजात नेतृत्व क्षमताको सबैभन्दा ठूलो परीक्षा हो। र त्यो परीक्षाको मुख्य मैदान तपाईको करियर हुनेछ। स्पटलाइट सिधै तपाईमाथि छ। अब हेरौं तपाई त्यसको लागि कतिको तयार हुनुहुन्छ। 2026मा तपाईको करियरको यात्रा यस्तो देखिन्छ। वर्ष सुरु हुने बित्तिकै तपाईमाथि दबाव पनि बढ्छ र सबैको नजर पनि तपाईमाथि नै पर्छ। तर खास खेल सुरु हुन्छ मे र सेप्टेम्बरको बीचमा। हो, यही हो तपाईको लागि त्यो टर्निङ पोइन्ट। र वर्षको अन्त्यसम्ममा तपाईको नयाँ पोजिसन, तपाईको नयाँ अधिकार एकदमै बलियो भइसकेको हुनेछ। त्यो मध्य वर्षको अवसरमा के के हुन सक्छ त? पदोन्नति, नेतृत्वको भूमिका, व्यापार विस्तार वा सार्वजनिक रूपमा प्रशंसा। तपाईको सोशल मिडियाको प्रभाव ह्वाट्टै बढ्न सक्छ वा तपाईले कुनै ठूलो पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ। यो तपाईको उदयको शिखर हो, तर याद राख्नुहोस्, यो अवसर सधैँ रहने छैन। तर यहाँनिर एउटा मोड आउँछ। शक्ति सित्तैमा कहिले पनि आउँदैन। तपाईले एउटा छनौट गर्नुपर्ने हुन्छ कि तपाई प्रेरणा दिएर नेतृत्व गर्नुहुन्छ जसले तपाईको टिमको अटुट समर्थन दिलाउँछ र तपाईको शक्तिलाई लामो समयसम्म टिकाउँछ, वा तपाई डर देखाएर शासन गर्न खोज्नुहुन्छ जसले अहंकारको लडाईँ निम्त्याउँछ र जसले तपाईलाई यहाँसम्म ल्यायो उनीहरूकै वफादारी गुमाउने खतरा हुन्छ। यो एउटा छनौटले तपाईको पुरै भविष्य तय गर्नेछ। अब कुरा गरौं पैसाको, किनकि हरेक राज्य चलाउन कोष चाहिन्छ र तपाईको राज्यलाई चलाउन बुद्धिमानी चाहिन्छ। यो शक्तिको मूल्य चुकाउने बारे हो। 2026मा आम्दानी बढ्ने एकदमै बलियो सम्भावना छ। तपाईको मुख्य तलब, आकर्षक बोनस वा साइड इन्कमबाट पनि राम्रो आम्दानी हुन सक्छ। आर्थिक रूपमा यो एक शक्तिशाली समय हो। तर सावधान, अहंकारले निम्त्याउने जोखिमहरू पनि छन्। विलासितामा अन्धाधुन्द खर्च गर्नु, लामो समयको लागि बचत र सम्पत्तिलाई व्यवस्था गर्नु र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो व्यक्तिगत ब्रान्ड र सिपमा लगानी नगर्नु। यी कुराले तपाईको आर्थिक साम्राज्यलाई कमजोर बनाउन सक्छ। याद राख्नुहोस्, बुद्धिमानी लगानी नै तपाईको शासनको साँचो हो। तर नबिर्सनुहोस्, तपाईको सबैभन्दा ठूलो रणनीतिक फाइदा तपाईको स्वास्थ्य हो। नेतृत्वलाई निरन्तरता दिन ऊर्जा चाहिन्छ, त्यसैले तनाव र थकानबाट बच्नुहोस्। तपाईको स्वास्थ्य नै तपाईको सिंहासनको जग हो। अब प्रवेश गरौं सम्बन्धको क्षेत्रमा, जहाँ 2026मा तपाईको हृदय र अहंकारको टक्कर हुनेछ। यो जोश विरुद्ध गर्वको लडाईँ हो। यदि तपाई सिंगल हुनुहुन्छ भने तपाईको आकर्षण शक्ति एकदमै उच्च हुनेछ। सायद तपाईलाई चुपचाप मन पराउने कोही व्यक्ति अगाडि आउन सक्छ। तर यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने जोश त निकै बलियो हुन्छ, तर अहंकारका कारण हुने झगडाहरूले सम्बन्धमा ठूलो दरार ल्याउन सक्छ। 2026को लागि एउटा कुरा मनमा गाँठो पारेर राख्नुहोस्। प्रेमलाई कहिल्यै प्रतिस्पर्धा नबनाउनुहोस्। सम्बन्धमा जित्नुपर्छ भन्ने सोच नै गलत हो। जित्ने होइन, बुझ्ने हो। पहिले सुन्नुहोस् अनि मात्र प्रतिक्रिया दिनुहोस्। र अब अन्तिम फैसला। यो वर्ष तपाईले आफ्नो मुकुट दावी गर्ने वर्ष हो। यो सबै अधिकारको बारेमा हो। तपाईको आफ्नै जीवन, करियर र सम्बन्धहरूमाथि तपाईको अधिकार। तपाईको शक्तिलाई बढाउन केही उपकरणहरू पनि छन्। तपाईको शिखर अवधि जुलाई र अक्टोबरको बीचमा हुनेछ। तपाईको लागि शक्तिशाली रङहरू हुन् सुनौलो, सुन्तला र शाही रातो। यिनलाई भाग्यको रूपमा होइन, एक रणनीतिक फाइदाको रूपमा प्रयोग गर्नुहोस्। र 2026 को लागि तपाईको सबैभन्दा शक्तिशाली शब्द हो अधिकार, हो, अथोरिटी। यो शब्दले तपाईको वर्षको सारलाई बताउँछ।
यो अरूलाई नियन्त्रण गर्ने बारे होइन, बरु आफ्नो भाग्यलाई आफ्नो नियन्त्रणमा लिने बारे हो। एउटा कुरामा स्पष्ट हुनुहोस्, 2026 भाग्यको वर्ष होइन, यो उदयको वर्ष हो। तपाईले जे पाउनुहुन्छ त्यो तपाईले आफ्नो योग्यताले कमाउनुहुनेछ। यो पर्खिने होइन, यो जित्ने वर्ष हो। तपाईंको राज्याभिषेकका लागि तीनवटा मुख्य साँचोहरू छन्। पहिलो, आफ्नो अहंकारलाई नियन्त्रणमा राख्नुहोस्। दोस्रो, जिम्मेवारीका साथ नेतृत्व गर्नुहोस्। र तेस्रो, बुद्धिमानीपूर्वक आफ्नो आर्थिक योजना बनाउनुहोस्। यी तीन कुरामा सफल हुनुभयो भने तपाईंको उदयलाई कसैले रोक्न सक्दैन। सिंह राशि, तपाईंले सधैँ शाही जस्तै सोच्नुभएको छ। तपाईंलाई आफ्नो मूल्य थाहा छ। तपाईंलाई यो पनि थाहा छ कि तपाई पछ्याउनको लागि होइन, नेतृत्व गर्नको लागि जन्मनु भएको हो। अब प्रश्न एउटै मात्र बाँकी छ। 2026मा के यो संसारले तपाईंलाई तपाईंले आफूलाई देख्ने नजरले नै हेर्ला त? आखिर छनौट त तपाईंकै हातमा छ।